रिपोर्ट पोजिटिभ आएपछि हामीले अस्पताल पुर्याएका छौँ। उहाँ महिला हुनुहुन्छ, विद्यार्थी हो, 19 वर्षको हुनुहुन्छ। अहिले त्यहाँ उपचारमा रहनुभएको, उपचार भन्नाले पोजिटिभ देखियो, पोजिटिभ देखिएपछि हिजो बेलुकाबाट हामीले अस्पतालमा लगेका छौँ। र पहिले पनि हाम्रो आह्वान के थियो भने विदेशबाट आउनुभएको व्यक्तिहरू सेल्फ क्वारेन्टाइनमा, नेपालीहरू आउनुभयो भने होम क्वारेन्टाइनमा बसेर सहयोग गर्ने।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यति बेला हेर्दै हुनुहुन्छ नेपाल रविबार र एउटा दुःखद खबर, जसरी संसारभर अहिले कोरोना भाइरस कोभिड-19 को जुन किसिमले त्रास फैलिरहेको छ, महामारी फैलिरहेको छ, नेपालमा पनि यो दोस्रो केस हो। नेपालमा 19 वर्षीय एकजना विद्यार्थी, महिला विद्यार्थीमा कोरोना भाइरस पोजिटिभ देखिएको छ। फ्रान्सबाट कतार हुँदै आएका एकजना 19 वर्षीय नेपालीमा कोरोना भाइरस देखिएको हो। सोमबार आकस्मिक पत्रकार सम्मेलन गर्दै स्वास्थ्य मन्त्री भानुभक्त ढकालले ती बिरामीको अहिले टेकु अस्पतालमा उपचार भइरहेको जानकारी दिएका छन्। 19 वर्षीय महिला विद्यार्थीमा कोरोना भाइरसको पुष्टि भएपछि नेपालमा कोरोना भाइरसको यो दोस्रो केस मानिएको छ। महिना दिन अघि चीनको वुहानबाट फर्किएका एक नेपालीमा पनि कोरोना देखिएको थियो। अहिले उनी उपचारपछि निको भएर घर फर्किएका छन्। स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य मन्त्री भानुभक्त ढकालले आकस्मिक पत्रकार सम्मेलनमा के भने हेर्नुहोस् यो भिडियो। यसकारण सरकारले देखाएका विभिन्न नियमहरू छन् र तपाईले थाहा भएका हात धुनेदेखि लिएर जथाभावी नछुने यी विभिन्न अनुशासनमा रहन हामी आग्रह गर्दछौँ।
आइन्दादेखि जमघट कम गर्नेतर्फ हामीले कदम चाल्नेछौँ। आज यहाँहरूलाई त्यो पनि एउटा जानकारी होस् भनेर र त्यसको लागि हामीले केही सरकारी मिडिया मार्फत वा हामीले लाइभ फेसबुक वा लाइभहरू मार्फत वा प्रेस विज्ञप्तिहरू मार्फत सूचनाहरू प्रवाह गर्नेछौँ। यहाँहरूसँग समूहमा चाहिँ यदि भेटघाट भएन भने अन्यथा नलिदिनु हुन चाहिँ हामी अनुरोध पनि गर्छौँ। आजको प्रेस मिटमा हाम्रोमा मैले अहिले यो प्रेस मिटको कुरा चाहिँ वाचन गरेर सुनाउनेछु। त्यसपछि समयको पाबन्दीले हामीले तीनवटा केही जिज्ञासाहरू तपाईँहरूका छन् भने हामी लिन्छौँ। त्यसपछि त्यसको एड्रेस गर्न कोसिस गर्छौँ। यदि त्योभन्दा बढी छ भने, त्योभन्दा बढी केही कुराहरू छ भने हामीसँग पछि पनि कुरा गर्न सक्नुहुन्छ। त्यसपछि केही कुरा मान्य मन्त्रीज्यूबाट केही निर्देशनसहित हामी त्यो अन्त्य गर्छौँ। कोभिड मैले यसको सरसर्ती चाहिँ हामीले अहिलेसम्म गरेका धेरै कुराहरू यहाँ समेटेका छैन, धेरै कुराहरू छुट्छन्, यति मात्र भनेर नसम्झिदिनु होला। यसलाई अलिकति रिफ्रेस मात्रै भन्न खोजेको र केही नयाँ कुरा चाहिँ म यहाँहरूलाई भन्छु। कोभिड-19 को सङ्क्रमणको रोकथाम र नियन्त्रणको लागि विगतदेखि नै यस मन्त्रालयबाट विभिन्न रणनीतिहरू अपनाएर कार्यहरू भइरहेका छन्। यसको लागि उच्चस्तरीय समितिदेखि लिएर हाम्रो मन्त्रालयमा टेक्निकल वर्किङ ग्रुपसम्मले काम गरिरहेको अवस्था छ। यसै सन्दर्भमा हामीले लिएका चारवटा नीतिहरू मध्ये प्रवेश रोकको नीति अनुसार विभिन्न निर्णयहरू भएको यहाँहरूलाई थाहा छँदैछ। देशभित्रका लामो दूरीमा चल्ने यात्रुवाहक सवारी साधनहरूको निषेधदेखि लिएर अन्तर्राष्ट्रिय नाकामा यात्रुहरूको आवागमनलाई निषेध गरिएको अवस्था र देशभित्रका विभिन्न जमघट हुने कुराहरूलाई निषेध गरिएको अवस्था यहाँहरूलाई थाहा छँदैछ। 25 जनाभन्दा बढीको भेला हुनलाई पनि भेला नहुन पनि निर्णय भएको छ। यो सबै कुराले चाहिँ हाम्रो पहिलो रणनीतिलाई सबै यो व्यवस्थाले चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण नसरोस् भन्ने नै हो। अबको यो सङ्क्रमणको फैलावटको दर हेर्दाखेरि हामीले हरेक मानिस हामी सङ्क्रमित हुन सक्छौँ वा हामी बाहेक अरू मानिस पनि सङ्क्रमित हुन सक्छ। त्यसकारणले एक आपसबाट यो सङ्क्रमण जोगिनलाई हामी अलि बढी जिम्मेवार हुन जरुरी छ भनेर सम्झिनुपर्छ। यो त्यो बेला हो। हाम्रो सावधानीले हाम्रो परिवार, हाम्रो समुदायका सदस्यहरू र देशका सबै नागरिकलाई चाहिँ सङ्क्रमण हुनुबाट जोगाउँछ। त्यो हिसाबमा चाहिँ यहाँहरूले लिइदिनु होला भन्ने जस्तो कुरा मलाई लाग्छ। दोस्रो रणनीति भनेको जनचेतना सम्बन्धी थियो। त्यसमा चाहिँ यहाँहरूबाट भएका सूचना प्रवाहहरू भइरहेकै छन्। अब केही सूचनाहरू चाहिँ भ्रमपूर्णका कुराहरू आए, त्योमा पनि हाम्रो ध्यानाकर्षण भएको छ। अब त्यस्तो कुराहरू नगर्न पनि हामीले अनुरोध गरेका छौँ। गरेमा चाहिँ कानुन अनुसार सजाय हुने व्यवस्था पनिको कुरा छ र यस्तो प्रचार प्रसारलाई निरुत्साहित गर्न यहाँहरूको पनि भूमिका रहनेछ भन्ने हामीलाई विश्वास छ। तेस्रो रणनीतिमा हामीले क्वारेन्टाइन र निगरानीमा राख्ने कुरा गरेका थियौँ। यसमा चाहिँ विदेशबाट आएका सम्भावित सङ्क्रमणको कुनै लक्षण भएका यात्रुहरूलाई होम क्वारेन्टाइनमा बस्न अनिवार्य गरिएको अवस्था छ।
सम्भावित सङ्क्रमणको लक्षण देखिएका व्यक्तिहरूलाई आइसोलेसनमा राखी नमुना परीक्षण गर्ने व्यवस्था मिलाइएको कुरा यहाँहरूलाई थाहा छँदैछ। पछिल्लो समयमा सर्वेलेन्सको दायरालाई बढाइएको छ। जस्तै विदेशबाट फर्किएको व्यक्तिहरू, उहाँहरूको नजिकमा सम्पर्कमा आएका व्यक्तिहरूलाई सम्भावित सङ्क्रमणको लक्षण देखिएको अवस्थामा हामीले नमुना परीक्षण गर्थ्यौँ भने अब पार यो 60 वर्षभन्दा बढीका वृद्धवृद्धाहरू, गम्भीर प्रकारका स्वास्थ्य बिरामीहरू, श्वास प्रश्वासका रोगीहरू र दीर्घ रोगीहरूमा यस्ता खाले लक्षण देखिए भनेपछि हामीले चाहिँ नमुना परीक्षण गर्ने दायरा बढाएका छौँ। यसको अतिरिक्त स्वास्थ्य कर्मीहरूमा पनि भएन हामीले चाहिँ यो नमुना परीक्षणको लागि चाहिँ भनेका छौँ, यदि यस्ता लक्षणहरू देखिएका छन् भने। यहाँहरूलाई थाहा छ, अहिले निगरानीको क्रममा क्वारेन्टाइनमा खडीपाटीमा अहिले बाहिरबाट आएको व्यक्तिहरू चाहिँ हुनुहुन्छ। 71 जना चाहिँ नेपाली र विदेशी नागरिकहरू क्वारेन्टाइनमा हुनुहुन्छ। अब चौथो भनेको हामीले बिरामीको व्यवस्थापन भनेका थियौँ। यसमा सम्भावित सङ्क्रमण र सङ्क्रमित बिरामीहरूको लागि उपचारको लागि काठमाडौँ उपत्यकामा 1000 शय्यासम्मको वृद्धि गर्ने, बिरामी शय्या वृद्धि गर्ने र नेपालभरिमा 235वटा आइसियु थप गर्ने निर्णय भइसकेको कुरा छ। यसमा हामी काममा लागिसकेका छौँ। यहाँहरूले देख्नुहुन्छ टेकु अस्पतालमा हामीले थप 10 शय्याको लागि निर्माण कार्य सुरु भइसकेको अवस्था छ र अब हामीले यो बजारबाट सामानहरू खरिद गरेर टेन्डरहरू हाम्रो खुलिसकेको अवस्था छ र जति सामानहरू पाइन्छ त्यति सामानको हामी कार्यान्वयन गरिरहनेछौँ। अब धेरै प्रश्नको जवाफको कुरा गर्दाखेरि यो ओपिडीहरू सञ्चालनमा रहने कुराहरू कि नरहनेको भनेर अलिकति दुविधा आएको थियो, यसमा पनि हामीले क्लियर गरेका छौँ। यो भनेको सम्भावित सङ्क्रमणलाई यसै त रोगी हुनुहुन्छ, त्यसमा पनि अस्पतालमा आएर भोलिको दिनमा आउँदा पनि हुने केसहरू आज नआइदिनुहोस् भन्न खोजेको, यसलाई यसरी बुझ्नुपर्छ। जसले गर्दाखेरि जोखिम चाहिँ बिरामी भएको व्यक्तिहरूलाई, अरू रोगको बिरामी भएको व्यक्तिहरूलाई यो कोभिडको सङ्क्रमणको अझ बढी जोखिम हुन्छ, त्यस्ता व्यक्तिहरूलाई सङ्क्रमण नसरोस् भनेर यो कुरा गरिएको हो। यसको लागि चाहिँ हामीले विस्तारित स्वास्थ्य सेवा जो पेइङ क्लिनिक थियो त्यसलाई 2 हप्ताको लागि स्थगन गर्ने, नियमित फलोअपमा आउने बिरामीहरू जसलाई तत्काल नआउँदाखेरि खासै असर पर्दैन त्यस्ता व्यक्तिहरू चाहिँलाई यो 2 हप्तासम्म फलोअपमा नबोलाउने, नियमित जाँचहरू र नियमित शल्यक्रियाहरू जो चाहिँ पछि गरे पनि हुन्छ त्यस्तो शल्यक्रियाहरू हाललाई स्थगित गर्ने र हरेक अस्पतालहरूले जो ठुला अस्पताल छन् तिनी अस्पतालहरूले 50 शय्या र त्योभन्दा माथिका अस्पतालहरूले फिभर क्लिनिक सञ्चालनमा ल्याउने, जसले गर्दा दुईटा फाइदा होस्। एउटा चाहिँ बिरामीहरूको एक्टिभ सर्वेलेन्स गर्न सजिलो होस्, यो फिभरका बिरामीहरूलाई मात्रै हेर्न सजिलो होस् र अर्को कुरा चाहिँ ती बिरामीहरू हरेक ओपिडीमा जाँदाखेरि त्यहाँ अन्य व्यक्तिलाई पनि सार्न सक्ने खतरा हुन्छ, त्यसले गर्दाखेरि उहाँहरूलाई छुट्टै हेर्ने भन्ने हो। अर्को कुरा चाहिँ हाम्रा स्वास्थ्य कर्मीहरू जसले यो कुराहरू हेर्नुहुन्छ उहाँहरूले चाहिँ पिपी लगाएर वा प्रोटेक्टिङ मेजरहरू अपनाएर गर्न सजिलो हुन्छ, हरेक ओपिडी भन्दा थोरै सङ्ख्यामा पनि त्यो प्रयोग हुने भयो। त्यसले गर्दाखेरि हामीले यो आइसोलेसनको व्यवस्था गरेका हौँ। यो भन्नुको मतलब हामीले अहिले चाहिँ हाम्रो रणनीतिमा फरक पारिएको थोरै कुरा यो सर्वेलेन्सको दायराहरू बढाएका छौँ, बढी एक्टिभ केसहरू नमुना परीक्षण बढी गर्ने हाम्रो चाहिँ अहिले रणनीति भएको छ, जसले गर्दाखेरि नेपालमै यहाँहरूको सधैँभरि जिज्ञासा रहन्थ्यो नेपालमा केसहरू धेरै हुन सक्लान्, तपाईँले नमुना कम गरेको भएर थाहा नभएको हुनसक्छ भन्ने हिसाबमा यो राइट टाइम हो, अब दायरा चाहिँ बढाइएको हिसाब छ। यति चारवटा चाहिँ सङ्क्रमण भएका सङ्क्रमणको नियन्त्रण र रोकथामको लागि प्रयासको कुरा मैले थोरै गरेँ। धेरै कुराहरू चाहिँ यहाँहरूलाई हामीले आफ्नो बुलेटिनहरू मार्फत र यहाँहरूसँगको हाम्रो यो इन्टरभ्यू र अन्य मार्फतहरू चाहिँ जानकारी गराइरहेकै छ। अन्तिममा एउटा खबर भन्न चाहन्छौँ। हालसम्म शङ्कास्पद लक्षण देखिएका र क्वारेन्टाइनमा राखिएका करिब 600 नमुनाको प्रयोगशाला परीक्षण गरिएकोमा सबै नतिजा नेगेटिभ भेटिएको अवस्थामा गत मङ्गलबार चैत्र 4 गते फ्रान्सको कतारको दोहा हुँदै काठमाडौँ आएर होम क्वारेन्टाइनमा लक्षणविहीन अवस्थामा होम क्वारेन्टाइनमा बसेका नेपाली नागरिकको हिजो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दाखेरि कोभिड-19 पोजिटिभ देखिएको छ। हाल निज चाहिँ शुक्रराज सर्वरोग अस्पतालमा आइसोलेसनमा भएर उपचारको क्रममा हुनुहुन्छ र उहाँसँग कन्ट्याक्ट भएका सबै व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखिएको छ र उहाँको निजको उपचार र यस सम्बन्धित सबै व्यवस्थापनहरू हामीले तोकिएको मापदण्ड बमोजिम मन्त्रालयबाट भइरहेको छ र आगामी दिनमा पनि हामीले अझ एक्टिभ सर्भेलेन्स गरेर नेपाललाई यो कुरामा सङ्क्रमण मुक्त गर्नलाई, यदि सङ्क्रमण भेटिएको खण्डमा उहाँलाई उपचारको व्यवस्था गर्नलाई हाम्रो मन्त्रालय चाहिँ तदारुकताका साथ लाग्नेछ र यसमा सबैको हामी सहयोग चाहन्छौँ। धन्यवाद।
नेपाली कि विदेशी सर?
नेपाली।
नेपाली है।
के हो, कुन ठाउँका हुन्, के हो, कति कस्तो हो, त्यो कति वर्षको हो होइन, एउटा कुरा त्यो।
तीनवटा, एउटा योसँग सम्बन्धित, अरू केही?
एउटा सर मेरो के हो भने विदेशमा रहेका नेपालीहरू जो हुनुहुन्छ नि उहाँहरूलाई कोरोना पुष्टि भएको कुरा चाहिँ नेपाल सरकारले कसरी सूचना लिँदैछ, आधिकारिक रूपमा आउनु पाए हामीलाई नै फरक पर्दैन।
यो सँगै एउटा
जिज्ञासा चाहिँ यो अत्यावश्यक सेवाहरूको जस्तै अस्ति प्रधानमन्त्रीले सम्बोधन गर्नुभएको थियो र अस्ति बाहेक अरू पनि धेरै मुद्दाहरू जस्तै सवारी साधनका, सरकारी कार्यालय, त्यसको नियमन, त्यसको निगरानी सरकारले कसरी गरिरहेको छ?
एउटा अर्को यसमा मैले जोड्न खोजेको, जस्तो एउटा 2-4 दिन अगाडि नै आएको थियो क्या, लुम्बिनी कपिलवस्तुको मान्छे तर ती विभिन्न ठाउँ घुम्दै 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 चाहिँ फेरि लुम्बिनी अञ्चल अस्पतालमा पुगेर तिनी भर्ना भएका छन्। तिनको अवस्था एकदमै क्रिटिकल छ, तिनी दिनदिनै तिनको स्वास्थ्य बिग्रिँदै गइरहेछ होइन। तिनको ल्याब रिपोर्ट उहाँबाट सङ्कलन गरेर ल्याएको यहाँ 4 दिन 5 दिन भइसक्यो। 5 दिनसम्म त्योभन्दा पछाडिको चाहिँ उनको चाहिँ ल्याबको रिपोर्ट गइसक्यो, तर उनको अहिलेसम्म गएको छैन होइन। त्यसको बारेमा पनि स्पष्ट पारौँ, उनी नै हुन् कि या अरू कोही हो होइन, त्यसमा पनि जोड दिनु होला। किनभने हामीले चाहिँ के भनिरहेछौँ भने 5 दिनमा 500सम्म हाम्रो क्षमता छ भनेका छौँ, हामीले नै समाचार लेखेका छौँ, तर एउटा रिपोर्ट 4 दिनसम्म पनि जाँदैन भने हामी गर्न सक्छौँ कि सक्दैनौँ, त्यो पनि स्पष्ट पारौँ।
धन्यवाद। म जिज्ञासा केही मेटाउन प्रयास गर्नेछु, त्यसपछि माननीय मन्त्रीज्यूबाट केही निर्देशनबाट हामी अन्त्य गर्नेछौँ। यहाँहरूको जिज्ञासाको लागि धेरै धेरै धन्यवाद।
मन्त्रीज्यू, म सेतो पार्टीबाट मन्त्रीज्यूलाई मेरो प्रश्न छ। मन्त्रीज्यू, खासमा यही अब कतारकै केस नेपालीमा जुन पोजिटिभ देखियो, अब उहाँहरूसँग को को आउनु भएको थियो, उहाँलाई कसरी खोजिन्छ? र अस्तिको कुरा गर्दा चाहिँ तपाईँको सिल्क एयर शनिबार र आइतबारको कुरा गर्दा चाहिँ तपाईँको थाई एयर र एयर इन्डियाबाट मात्र, थाई एयरबाट 260जना यात्रु र एयर इन्डियाबाट चाहिँ 97जना यात्रु आइएकोमा त्यहाँमध्ये चाहिँ 64जनालाई मात्र क्वारेन्टाइनमा पठाइयो किनभने सङ्क्रमित देशको भनेर। र आइतबार पनि चाहिँ अर्को सिङ्गापुरबाट एयरबाट आएको 3जनालाई मात्र पठाइयो सिल्क एयर शनिबार रातिकै केस। खासमा चाहिँ हामीले क्वारेन्टाइनमा सबैलाई पठाउनु पर्ने हो कि अथवा सङ्क्रमित देशबाट चाहिँ फलाना फलाना आएको त्यही भएर उहाँहरूलाई चाहिँ हुनसक्छ, तर उहाँहरूसँगै त्यत्रो घन्टौँ प्लेनमै सँगै बसेर सँगै एउटै रेस्टरुम प्रयोग गरेर आवजावत संसर्ग भएर आएकोहरूलाई चाहिँ त्यसको सङ्क्रमणको खतरा हुँदैन भनेर उहाँहरूलाई नरेको अलिकति यसमा पनि प्रश्न पारिदिनु पऱ्यो मन्त्रीज्यू।
भयो, प्रश्नभन्दा पनि व्याख्या भयो।
ल धन्यवाद। अरू धन्यवाद यहाँलाई प्रश्नको लागि। लास्ट है, लास्ट।
नमस्कार, म प्रशान्त ओली, म राजधानी दैनिकबाट। जस्तो अहिले मेरो जिज्ञासा भन्दा पनि सुझाव मात्रै हो। खास हामीलाई चाहिँ जस्तो अहिले गलत समाचार आए, गलत अफवाह पनि फैलिरहन् भन्ने बुझिन्छ। जस्तो समस्या कहाँनिर छ भने हामीले स्वास्थ्य मन्त्रीज्यू अथवा प्रवक्ताज्यू अथवा सचिवज्यूहरूलाई सम्पर्क गर्न खोज्दाखेरि उहाँहरू अलिकति भन्न खोज्या टाढा टाढा हुन खोज्ने त्यो समस्या छ। चाहे राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको निर्देशकज्यू हुनुहोस् अथवा कोही पत्रकारहरूले फोन हान्यो भने म व्यस्त छु एकछिन भन्नु, कम्तीमा पनि के भने उहाँहरूले प्रत्येक दिन बेलुकी 5 बजे अथवा 6 बजे एउटा बुलेटिन निकालेर हुन्छ अथवा के गरेर हुन्छ, त्यो गरिदियो भने हामीलाई सजिलो हुन्छ। नत्र भने फोन गर्दाखेरि रेस्पोन्स नआउने, अनि फोन गऱ्यो भने नउठाइदिने, अनि त्यो गर्दाखेरि पनि हामीलाई अलिक सूचना प्रवाहमा मुख्यतः डेली पेपर यसपछि अनलाइनहरूलाई अलिकति समस्या प्रवाह, त्यही भएर पनि सूचनामा एकीकृत भएन कि जस्तो चाहिँ समस्या भएको छ। यो विषयमा पनि अलिक प्रश्न पारिदिनु भयो भने हामीलाई समाचार लेख्न सजिलो हुन्छ, नत्र भने रेस्पोन्सै आउने भएन कि हामीलाई। धन्यवाद।
ल धन्यवाद सबैलाई।
म चाहिँ कल्पना पौडेल, स्वास्थ्य खबर पत्रिकाबाट। मेरो क्वेसन चाहिँ के हो भने मन्त्रालयले अब सरकारले पनि तयारी जति गरेको छ त्यो सबै काठमाडौँ केन्द्रित मात्रै देखिन्छ। हिजो मात्रै पनि अब हाम्रो नाकाहरूबाट धेरै नेपालीहरू देश भित्रिएका छन्, उनीहरूलाई सेल्फ क्वारेन्टाइनमा बस्ने बारेमा त्यहाँ जानकारी गराइएको छ कि छैन? काठमाडौँ मात्रबाट मात्रै भित्रिन्छ भन्ने हो कि त्यो हाम्रो काठमाडौँ बाहिरको तयारीको बारेमा पनि जानकारी गराउनु हुन अनुरोध छ।
ल।
एकैचोटि सकिदिउँ उत्तर दिएर कि
एकैचोटि हजुरले नि होइन, हजुरले गरिदिनु पर्ला।
हुन्छ,
समय के छ क्लियरफाई गर्नु, विदेशमा जाने।
सुरु गरौँ। धन्यवाद सबै पत्रकार साथीहरू। आज हामीले यो पत्रकार सम्मेलन चाहिँ यो अभियानको सन्दर्भमा अलि सङ्ख्या ठुलै भए पनि सूचना गरौँ भन्ने उद्देश्यले मूलत हाम्रो मन्त्रालयको प्रवक्ताले अन्तिमको प्याराग्राफमा जे सूचना तपाईहरुलाई सम्प्रेषण गर्नुभयो, मुख्य हाम्रो उद्देश्य चाहिँ WHO को प्रतिनिधिसहित यहाँ रहनुभएको साथीहरू र पत्रकार साथीहरूलाई यो सूचना चाहिँ सार्वजनिक सँगै बसेर गरौँ। यसपछिका यस्ता घटनाहरू र अरू सूचनालाई चाहिँ अब घर घरमै बसेर अत्यावश्यक नहुँदाखेरि बाहिर ननिस्किने अनुशासनभित्र धेरैलाई बस्नका लागि सहयोग पनि होस्। यसैपटक त्यो गरियो भने चाहिँ विभिन्न खालका सूचनाहरू सम्प्रेषण भइराखेको सन्दर्भमा विगतको एउटा घटना हुँदाखेरि पनि हामीले सामूहिक ढङ्गले यसरी बसेर नै सूचना गरेका थियौँ। प्रेस वक्तव्य मात्रै गर्ने कि अथवा एउटा मिडियाबाट लाइभ गर्ने कि भन्ने खालको कुरा पनि हामीले छलफल गरेका थियौँ। तर यो पटकलाई चाहिँ सबै साथीहरूको बीचबाट गरौँ र यसैचोटि सूचना चाहिँ सूचित गरेर योभन्दा पछाडि चाहिँ हामीले त्यो खालको व्यवस्थापन गरौँ भन्ने राखेका छौँ। अब यसमा हाम्रो प्रवक्ताज्यूले तपाईहरुलाई धेरै कुरा बताइसक्नु भएको छ। अहिले त्यहाँ उपचारमा रहनुभएको, उपचार भन्नाले पोजिटिभ देखियो, पोजिटिभ देखिएपछि हिजो बेलुकाबाट हामीले अस्पतालमा लगेका छौँ। र पहिले पनि हाम्रो आह्वान के थियो भने विदेशबाट आउनुभएको व्यक्तिहरू सेल्फ क्वारेन्टाइनमा, नेपालीहरू आउनुभयो भने होम क्वारेन्टाइनमा बसेर सहयोग गर्ने, बीचमा बिरामीहरूको त्यस्तो आफूलाई शङ्का लाग्यो भने उहाँहरूले सूचना गर्ने, परीक्षण गरेपछि पोजिटिभ देखियो भने त्यसको उपचारको जिम्मा सरकारले लिन्छ र लाने व्यवस्था हामी गर्छौँ भनेका थियौँ। यसलाई पनि हामीले उहाँ होम क्वारेन्टाइनमै हुनुहुन्थ्यो र त्यो होम क्वारेन्टाइनबाट यो रिपोर्ट पोजिटिभ आएपछि हामीले अस्पताल पुर्याएका छौँ। उहाँ महिला हुनुहुन्छ, विद्यार्थी हो, 19 वर्षको हुनुहुन्छ। यति भनियो भने व्यक्तिको अरू गोपनीयता र अरू हिसाबले सबै कुरा नराख्ने विगतको परम्परालाई यहाँहरूले पनि बुझिदिनुहुन्छ भन्ने म सबैभन्दा पहिले आग्रह गर्न चाहन्छु। उहाँको परिवार र त्यहाँ होम क्वारेन्टाइनमा रहँदाखेरि सम्पर्कमा रहनुभएका व्यक्तिहरूलाई परीक्षण गर्ने र उहाँहरूलाई पनि आइसोलेसनमा राख्ने खालको कुरा हामीले हिजोबाट नै त्यो व्यवस्थालाई अगाडि बढाएका छौँ र सँगै आएको र उहाँसँग सम्पर्कमा रहेका व्यक्तिहरूको बारेमा पनि खोजी गरेर हामी त्यही दायराभित्र ल्याउने खालको बेहोरा पनि म सूचित गर्न चाहन्छु। पहिलो र आजको मुख्य विषय चाहिँ अरू हामीले गरेका कामहरूको बारेमा जानकारी गरौँ भन्दा पनि यही विषय नै मुख्य विषयको रूपमा आज तपाईहरुसँग भेटघाटको लागि हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ।
सर, कुन ठाउँबाट आएको भन्नुभयो?
फ्रान्सबाट।
फ्रान्सबाट आउनुभएको महिला हुनुहुन्छ, विद्यार्थी हो, 19 वर्षको हुनुहुन्छ। त्यो यहाँ अघि वक्तव्यमा पनि आएको छ। तपाईँको जिज्ञासामा उमेर कति हो के हो भन्ने विषयमा मैले यति यहाँहरूलाई बताएँ। अब यो सबै कुरा हामी ल्याइहाल्छौँ। अहिले तपाईँहरूलाई ताजै दिइहालौँ भन्ने हिसाबले यति सूचना हामीले ल्याएका छौँ। अरू कुरा पनि हामी जान्छौँ। उहाँसँगको सम्पर्कमा रहेको साथीहरू, अरू प्लेनमा आउँदाखेरि कति मान्छेहरू कहाँ कहाँको आउनुभएको थियो त्यसलाई पनि हामीले खोजेर नै व्यवस्थित गर्छौँ। किनभने हिजोसम्म हामीले चाहिँ एउटा ग्रिन जोनको कुरा गरेका थियौँ र प्रवेश निषेधको कुरा गरेका थियौँ र अहिले अब यो प्रकट हुने कुराबाट पनि म पत्रकार साथीहरू मार्फत आम नेपाली जनतासँग के आग्रह गर्न चाहन्छु भने सबैले धैर्य नगुमाउने कुरा, यस्तो कुरोबाट पाठ सिक्ने र थप सावधानी अपनाएर यसलाई विस्तारित हुन नदिने कुरामा सबैको योगदान हुन्छ। स्वास्थ्य मन्त्रालय र हाम्रो तर्फबाट अहिले जुन मिडियाको साथीहरूदेखि राज्यका सबै संयन्त्रहरूले अलग रहेर यो कोरोना भाइरसलाई परास्त गर्नका लागि जुन खालको एउटा अभियान चलेको छ त्यसलाई अझ सावधानीपूर्वक हामीले पालना गऱ्यौँ भनेदेखि विगतमा पनि एउटा पोजिटिभ देखिएको थियो, 10 दिनपछि त्यो नेगेटिभमा परिणत भयो। मलाई अहिले पनि व्यक्तिगत हिसाबमा म यो विश्वास गर्छु कि यसलाई पनि हामी सहज ढङ्गले नै सामना गर्न सक्छौँ भन्ने लाग्छ। अब तल सिमानाहरूको कुराबाट जुन व्यक्तिहरू, नेपाली नागरिकहरू प्रवेश गर्नुभएको छ। यसलाई समेत मध्यनजर राखेर हिजोदेखि हामीले एक हप्तासम्म दुवै देशका नाकाहरूलाई बन्द गर्ने खालको निर्णय क्याबिनेटको बैठकबाट गरिसकेका छौँ। आउनुभएको साथीहरूलाई होम क्वारेन्टाइनमा बस्ने र अप्ठ्यारो स्थिति भयो भने हामीले तोकिएका मापदण्डभित्रबाट फलोअप गर्नुभयो भने राज्यको जुनसुकै ठाउँमा पनि यो रोगबाट सङ्क्रमित भएको अथवा पोजिटिभ लक्षण देखिएको व्यक्ति भयो भने यातायात, स्थल यातायात, हवाई यातायात जुनसुकै माध्यमबाट पनि राज्यले त्यसको प्रोटेक्सन गर्छ। म यति विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। जहाँसम्म यहाँ राजधानीमा रहेका केही सामग्रीहरू तल प्रदेश प्रदेशसम्म पनि पुर्याउने खालको विषयमा पनि मित्रहरूले जिज्ञासा राख्नुभएको छ। हामीले अहिले सातवटै प्रदेशमा यो केन्द्रमा रहेको टेकु स्तरको ल्याब विस्तार गर्ने खालको अभियानमा हामी जुटेका छौँ। प्रत्येक प्रदेश सरकारसँग हामीले प्रदेशको मुख्यमन्त्री र सामाजिक विकास मन्त्री सहितको बैठकबाट हामीले सामूहिक त्यो निर्णय पनि गरेका छौँ। उहाँहरू पनि त्यो काममा लाग्नुभएको छ। सम्बन्धित प्रदेशमा एउटा अनिवार्य यो रोगसँग सम्बन्धित मात्रै उपचार गर्ने अस्पतालको रूपमा परिभाषित गरेर त्यहाँ काम गर्ने कुराको लागि र यहाँ माथि पनि हामीले केही अस्पतालहरूलाई त्यो विषयमा तोकेका छौँ। त्यही उपचारसँग सम्बन्धितको विषयमा हामीले प्रदेशलाई पनि त्यो केन्द्रित गरेका छौँ। यो सँगसँगै अब अरू ठाउँबाट आउनुभएको साथीहरूमध्ये कतिलाई क्वारेन्टाइनमा पठाइयो, कतिलाई चाहिँ छोडियो भन्ने खालको जुन जिज्ञासा छ, हामीले पछिल्लो पटक मूलभूत रूपमा पहिले हामीले अति प्रभावित भनेर जुन देशबाट आउनको निम्ति नागरिकहरूलाई प्रतिबन्ध लगाएका थियौँ र पछिल्लो पटक हामीले गरेको निर्णयमा 55 देशको नागरिकहरू जो अति प्रभावित देशहरू र अति प्रभावित देशहरूबाट ट्रान्जिट भएर आएका प्यासेन्जरहरूलाई यहाँ नलिने भनेर हामीले निर्णय गरेपछि कतिपय अपवादका घटनाहरू घटे, चाहेर होस् अथवा नचाहेर होस् कि यहाँ नेपाली नागरिकहरू उत्रिनुभयो जो हामीले निर्णय गरेको अवधि र परिधिभन्दा पछाडि भयो। तर उत्रिसकेपछि त्यसलाई के गर्ने भन्दा पहिले पनि हामीले भनेका थियौँ कि यो होम क्वारेन्टाइनमा व्यक्तिहरू जानुपर्छ भन्दा भन्दै पनि खरीपाटी चाहिँ इमर्जेन्सी कुनै घटनाहरू भयो भने त्यसको प्रोटेक्सनको लागि राख्नुपर्छ भनेर हामीले त्यसलाई चाहिँ त्यही कामको लागि गरेका छौँ। तर अहिले हामीले त्यो प्रयोजनमा चाहिँ राखेका छैनौँ भनेर भनेको ठाउँमा हामीले यो क्वारेन्टाइनको व्यवस्था जो आएर तत्काल घर पुग्ने स्थिति पनि रहेन। कतिपय नागरिकहरू यता आउनुपर्ने, प्लेन छुट्यो, दिल्ली गयो, दिल्लीबाट त्यहाँको प्लेनले यहाँ ल्याएर छोडिदियो भनेपछि अब उहाँहरूलाई छोडिदिने बसिहाल्नका लागि व्यवस्थापनको योजना पनि छैन। अब छुट्टै छोड्ने खालको कुराले झन सङ्क्रमित हुने खालको खतरा हुने भएको हुनाले के गर्ने त भन्दा उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने काम गर्यौँ। पछि पनि केही एयरलाइन्सहरूबाट आएका र जो तत्काल बस्न आफ्नो व्यवस्थापन नभएको पक्षलाई हामीले यहाँनिर गरेका छौँ र आउनुभएका अरू नागरिकहरू चाहिँ जुन सेल्फ क्वारेन्टाइन र होम क्वारेन्टाइनको व्यवस्थाभित्र पर्नेहरूलाई हामीले त्यो रिपोर्ट लिएर गरेका छौँ। त्यसको फलोअपको कुरा चाहिँ हामीले गर्दै आएका छौँ। त्यसले गर्दा म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने कतिपय सूचनाहरू आलोचनाहरूले हामीलाई ठिक बाटो पक्रिनका लागि सहयोग पुर्याउँछ। त्यो सदा सर्वदा तपाईँहरूको तर्फबाट गरिने कुरा स्वागतयोग्य कुरा हुन् भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु। तर यो आलोचनाको एउटा सीमा र परिधि जसले समाजलाई अलि प्रभोग गर्ने र अहिले हामी चाहिँ यहाँ जुनसुकै आस्था, विश्वास, क्षेत्र, लिङ्ग, धर्म, वर्ण, जात सबैभन्दा यी सबैको एकमुष्ट राज्य चाहिँ एकताबद्ध भएर यो विश्वलाई एउटा तहल्का मचाइराखेको कोरोना भाइरसको विरुद्ध हामीले लडिराखेका छौँ। यो लडाइँलाई कमजोर हुने गरी चाहिँ यहाँहरूका सूचनाहरू सम्प्रेषण भएनन् भने जनतालाई सहज ढङ्गले अगाडि बढ्ने खालको कुराका लागि नै प्रेरित गरून्। राज्यको तर्फबाट ध्यान नपुगेका सरकारको तर्फबाट अझै यो गर्नुपर्छ भन्ने तपाईहरुलाई लागेका विषयहरू विषय केन्द्रित भएर कतिपय हामीलाई भन्दैखेरि पनि हामीले त्यसलाई करेक्सन गर्न सक्छौँ। कतिपय जागरणका कुरामा हामीले ध्यान पुर्याएका छैनौँ भने त्यस्ता विषयहरू चाहिँ यहाँहरूबाट उत्खनन भयो भने समाजले त्यसबाट सावधानी अपनाउनका लागि र अगाडि बढ्नका लागि चाहिँ सहयोग पुग्छ। यही कोरोना भाइरससँग सम्बन्धित औषधि उपचार र यसलाई व्यवस्थित गर्नका लागि सरकारको हिजै मात्रैको निर्णयले हामीले 50 करोडको एउटा कोष स्थापना गरेका छौँ। मन्त्रीहरूले एक महिनाको तलब त्यसमा राख्ने गरेका छौँ र अरूलाई आह्वान गर्ने कुरा पनि गरेका छौँ। र यहाँ अहिले औषधिहरू, औजारहरू र अन्य विषयहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा देशभित्र भएका यी सामग्रीहरूको उपलब्धताको पक्षमा हामी माथिल्लो तहबाट नै लागेका छौँ र अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो कूटनैतिक नियोगहरूलाई परिचालन गरेर हाम्रो अत्यावश्यक सामग्रीहरू प्राप्त गर्ने र त्यसलाई यो हवाई यातायातहरू अहिले बन्द भएको कारणले ल्याउन कठिनाई हुन्छ कि भनेर हामीले हाम्रो प्लेनहरूलाई पनि स्ट्यान्ड बाई राखेका छौँ। हामीले ती सामग्रीहरू प्राप्त गर्ने कुराको सुनिश्चितता हुने बित्तिकै हामी आफै गएर वा त्यहाँबाट प्राप्त गरेर कतिपय अहिले उठेका टीका टिप्पणी, जिज्ञासा, आलोचनाहरू जो पर्याप्त सामग्रीहरू र अरूको विषयमा पनि सरकारको यथेष्ट ध्यान गएको छ। र छोटो सूचनामा यति धेरै साथीहरू आएर यो जिज्ञासाले पनि र यहाँ उपस्थित भएर यी सूचनाहरूको सम्प्रेषण गर्ने कुराले पनि हामीलाई सहयोगै पुर्याउनेछ। र यो रोगसँग सम्बन्धित हामीले सूचनाहरू पनि अपडेट गर्छौँ र म मन्त्रालयको तर्फबाट यहाँहरूसँग के एकदम आश्वस्त हुन आग्रह गर्छौँ भने यो भाइरसले आक्रमण गरौँ, कुनै बिरामीहरू प्रकट भए अथवा पोजिटिभ रिपोर्ट देखियो त्यो उपचार गर्ने लगायतका सबै कुराहरू यी बहुत पारदर्शी र तपाईहरुको बीचमा चाहिँ आउने माध्यम बनाइछ। यो रोगको कीटाणुलाई लुकाएर राज्यले कुनै त्यसबाट बहादुरी पनि प्रकट गर्दैन, त्यसबाट कुनै राज्यको हित पनि हुँदैन भन्ने कुरालाई राखेर नै हामीले यसलाई बहुतै सहजताका साथ तपाईहरुको बीचमा ल्याउँछौँ। अब अलि प्रतिकूल स्थिति भएको हुनाले हामीले हाम्रो अहिलेसम्म त्यति व्यवस्थित नभएको सूचना प्रणालीलाई पनि यहाँहरूको सुझावपछि हामी त्यसलाई पनि अपडेट गर्ने र भोलिदेखि अलि व्यवस्थित ढङ्गले आउने सोचमा छौँ। यहाँहरूले त्यसलाई पनि फलोअप गरेर त्यसलाई पनि अझ राम्रो रचनात्मक बनाउने कुराका लागि यहाँहरूको योगदान रहनेछ भन्दै उपस्थित सबै साथीहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद। पर्सनली
बिरामीको अवस्था चाहिँ के हो? अलि आएन नि अहिले।
ठिक छ भने
हेल्थको कन्डिसन के?
असिम्प्टोमेटिक भने मैले लक्षण के छ?
पोजिटिभ लक्षण देखिएको छ
उहाँको परिवारको मान्छेलाई कसरी व्यवस्थापन गरिएको छ? उहाँको परिवारका मान्छेहरू
क्वारेन्टाइनमा राखेर।
है।